ताप्लेजुङ हुँदै नेपाल चीन सिमाना टिप्तालासम्म पुग्ने सडकलाई पक्की र पुल निर्माणका लागि चीन सरकारसँग आवश्यक कूटनीतिक पहल गर्न ताप्लेजुङ सरोकार केन्द्रले नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। परराष्ट्रमन्त्री शिशिर खनाललाई भेट्दै तमोर करिडोर अन्तर्गत सुबाङखोला दोभान ओलाङचुङगोला टिप्ताला खण्डमा पक्की सडक तथा पुल निर्माणका लागि चीन सरकारसँग आवश्यक कूटनीतिक पहल तथा समन्वय गर्न सरोकार केन्द्रले बुधबार आग्रह गरेको हो। भेटमा मन्त्री खनालले उक्त विषयलाई गम्भीरताका साथ लिनुका साथै भौतिक पूर्वाधार मन्त्रालयसँग समन्वय गरेर कार्य अगाडि बढाउने आश्वासन पाएको केन्द्रका अध्यक्ष बलबहादुर तामाङले जानकारी दिनुभएको छ। उहाँका अनुसार सरोकार केन्द्रले भोलि बिहिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई पनि उक्त विषयमा जानकारी गराउने तयारी गरेको छ। तमोर करिडोर हुँदै टिप्तालासम्म पक्की सडक पुगे यो मार्ग नेपालको तराई, पहाड र हिमाल क्षेत्रलाई जोड्ने महत्त्वपूर्ण सडक सञ्जालको रूपमा विकास हुने र त्रिदेशीय व्यापारका लागि पनि सहज हुने देखिन्छ। हाल तमोर करिडोर अन्तर्गत विशेष गरी सुबाङखोला दोभान ओलाङचुङगोला टिप्ताला खण्डमा पक्की सडक तथा पुल जस्ता आधारभूत पूर्वाधारको अभावका कारण यातायात सञ्चालनमा कठिनाई हुँदै आएको छ। आज भएको भेटमा परराष्ट्रमन्त्री समक्ष ओलाङचुङगोला सिजेमा ताल टिप्ताला भन्ज्याङ पाथिभरा पर्यटन प्रवर्धन कार्यक्रमका विषयमा पनि जानकारी गराएको केन्द्रले जनाएको छ।